भाइ बहिनीहरू, अब यता हेर्नुहोस् है, फाइनल इक्जाममा आएका, रिडिङमा आएका प्यासेजहरू अनि चित्रहरू अनि फिनखानेहरू, त्यसको बारेमा मैले राखिरहेको छु। पुरा भिडियो हेर्नलाई युट्युबमा जानुहोला। हाम्रो केटाउन स्कुललाई धेरै धेरै माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। ल, आज म चाहिँ यो लङ प्यासेजको बारेमा गरेँ है। हिजो अस्ति फिनखानेहरू, चित्रहरू अरू बारेमा गरेको थिएँ। अहिले यहाँ सुरुमा चाहिँ मैले लङ प्यासेज राखेको छु, थोलजाबीको बारेमा फाइनल इक्जाममा आयो, त्यसको बारेमा म बताउन गइरहेको छु। अब राम्रोसँग हेर्नुहोस्। ल, अब हेर्नु त, अब युन्डेङवा खातुन गसुल भनेको छ नि त, विषयसँग मिल्ने कुरा भन्यो। आगिगा भनेको बच्चा, थेनानु भनेको जन्मेपछि, इल्न्यौनी थेमेन एक वर्ष भएमा थोलजान्छीरो लाम्निदा, थोलजान्छी गरिन्छ। थोलजान्छी भनेको पहिलो जन्मदिनको पार्टी। अनि आगिए बच्चाको फुमनुन, फुमनुन भनेको बुवा आमा, प्यारेन्ट्सहरू, अभिभावकहरू चाहिँ छिन्चक्वा हो, छिन्चक भनेको छ। छिन्चक भनेको आफन्त र छिङ्गुदुरुल भनेको साथीहरूलाई सोधे हेस निमन्त्रणा गरेर खाची फापुल मङ्नुन्दे सँगै भात खान्छन्। र इत्ते भनेको यो बेलामा थोलजाबीहरू लाम्निदा, थोलजाबी भनेको बच्चालाई विभिन्न कुराहरू जुन समात्न दिन्छ त्यसलाई थोलजाबी भन्छ है। थोलजाबी भनेको बच्चालाई समात्न दिने चिज। अनि थोलजाबी चाहिँ आगिए बच्चाको मिरेरुल आराफोगी भन्यो है, यो बुझ्नुपर्छ। मिरे भनेको भविष्य, आराफोगी भनेको जान्नको निम्ति मिरेरुल आराफोगी उयस अथवा भविष्य थाहा पाउनुको निम्ति यर गाजी भनेको विभिन्न प्रकारका मुलगनुल नक्खो भनेको चाहिँ सामानहरूलाई राखेर आगीगा छाप्के हानुन भनेको बच्चाले समात्ने कुरा चाहिँ गसिम्दा कुरा हो भनेर भने बच्चालाई विभिन्न कुराहरू समात्दिन्छ, त्यसलाई थोलजाबी भनिन्छ। थोलजाबी किन गरिन्छ भन्दा मिरेरुल आराफोगी, बुझ्नुभयो, भविष्य थाहा पाउनुको लागि। अब यहाँ मिल्ने कुरा भनेको छ नि त माथि, यो इक्जाममा आएको है, फाइनल इक्जाममा आएको, त्यो कारणले गर्दा मैले राखेँ। आगिए इरुमुल छिय भनेको छ है, बच्चाको नामलाई छित्ताबाट छिय भनेको बनाई, छुनुन भनेको दिने, नाल निदा। ल हेर्नुहोस्, बच्चाको नाम चाहिँ बनाइदिने दिन हो भनेर भनेको छ, हो त? होइन, भनेकै छैन यो। एक वर्ष भइसकेको हुन्छ बच्चा। आगिए मिरेरुल आराफोगी उयान नोरी निदा भनेको छ है, बच्चाको भविष्य थाहा पाउनुको निम्ति गर्ने एउटा यो खेल हो भनेको छ। किनभने बच्चालाई पैसा अथवा चाहिँ पेन्सिल अथवा चाहिँ विभिन्न कुराहरू बाहिर अगाडि राखिन्छ, धागो राखिन्छ, त्यो राखे अनुसारको अर्थ हुन्छ। धागो समात्यो भने लामो समय बाँच्छ, त्यसै गरेर पैसा समात्यो भनेदेखि पूजा हुन्छ, यसरी अर्थ दिन्छ है, बुझ्नु होला। अब किताबहरू समात्यो भनेदेखि छाल खङ्गु आएको भन्छ, राम्रो अध्ययन गर्छ, यसको अर्थ दिन्छ। त्यही भएर मिल्ने कुरा यहीँ रहे जस्तो भयो। आगिए छत सेङ्गिरुल बच्चाको पहिलो जन्मदिन खिनेम आयो हो। अब यसलाई चाहिँ सम्झना गरी साजिनुल सिङ्नुन भनेको चाहिँ फोटो खिच्ने, हिंसा निदा। बच्चा चाहिँ एक वर्ष पुग्यो, अब फोटो खिच्यौँ भने चाहिँ एउटा कार्यक्रम हो भने चाहिँ भएन। अनि आगिए खनगाङ्गुल उये बच्चाको स्वास्थ्यको निम्ति फेङ्गोने खास हस्पिटलमा गएर खम्सारुल हानुन भनेको चाहिँ चेक जाँच गर्ने गसिम्दा कुरा हो भनेको छ। यो त हस्पिटलमा गएर चेक जाँच गर्नु भनेर कोही पनि भनेको छैन। भनेपछि सही उत्तर छङ्दा कुन भयो त? 2 नम्बर भयो है। प्रिय भाइ बहिनीहरू, यो फेरि पनि दोहोऱ्याएर दिन सक्छ। मैले राखेका क्वेसनहरू बारम्बार दोहोरिएका छन्, याद गर्नुहोला है। अब यसलाई चाहिँ अब म यसलाई स्थगित गरेँ, अब अर्कोमा जाउँ है त। अब यो पनि इक्जाममा आएको हेर्नुहोस् त, देख्दाखेरि सजिलो जस्तो लाग्छ, बिगार्नु होला नि फेरि। खन्किनु भनेको छ सम्बन्धित भएको कुरा। सिधा भनेको के हो? सिधा भनेको अमिलो हुनु, अनि सिधा भनेको चाहिँ तितो हुनु, र थाल्दा भनेको गुलियो हुनु, स्वास्थ्य सम्बन्धी। अब यसमा हेर्नुहोस्, सेक भनेको कलर रङ, सोरी भनेको आवाज, यो आवाज हो है, आवाज, अनि मात भनेको स्वाद र नेम्से भनेको गन्ध। कुन भयो सही उत्तर? अमिलो हुनु, तितो हुनु र गुलियो हुनु के भयो त? मात भयो है। मात लाग्नु भएन, मात भनेको स्वाद। अर्कोमा जाउँ। यो पनि अचम्मसित लाग्यो। अब कोरिया कहाँ छिरो कहाँ छिरो भनेर मैले कहिले समुद्रमा छिरो भन्थेँ, कहिले कहाँ छिरो कहाँ छिरो भन्थेँ। अब खानामा छिर्न लागेको छ, हेर्नुहोस् त, खानामा छिरेको छ। यो चाहिँ यहीँ हाम्रै बहिनीहरूलाई, दुईजना बहिनीहरूको फरक फरक सिटमा थियो, एकजना बहिनीलाई आएको। यो चाहिँ अब उदोङ भनेर चाहिँ आएको रहेछ, दोङ मात्रै राखिदिएछ है। अब यो त पत्ता लगाउन सक्नुहुन्छ, यस्तो खाना दिएछ, खाने हो।
अब यसमा चाहिँ पत्ता लगाउनु पर्छ, जस्तो फी अनि उ अनि खिम र सी भनेको छ। यो चाहिँ उदोङ हो, मैले उत्तर बताइसकेँ, उदोङ हो। यो खाना सम्बन्धीको यो 9 च्याप्टरमा छ है, याद गर्नु होला, 9 च्याप्टरमा छ। ती खानाहरूको कुनै यसरी फिनखानीमा यो भरिमा राखिदिन सक्छ, 9 च्याप्टरमा छ, हेर्नु होला है त। फेरि भाइ अर्कोमा जाउँ। ल, यो पनि हिजै आएको क्वेसन हो, याद गर्नु होला। फिस्तनमाल भनेको छ, यो सुन्नुभएको थियो सुन्नुभएको थिएन। सियमुल फुत्ता भनेको छ है, सियमुल फुत्ताको फिस्तनमाल भनेको छ, बुझ्नु। अब यसको के हुन्छ, सियमुल फुत्ता भनेको के हो त्यो बुझ्नु पऱ्यो। हाप्क्या गादा अनि खङ्पु आदा अनि सियमुल फोदा र सियमुल तरजिदा। अब फिस्तानमाल भनेको चाहिँ, फिस्तानमाल भनेपछि सियमुल फुत्ता भन्नु र हाप्क्या गादा भनेको पास हुनु, यही भयो पास हुनु। अब यो चाहिँ खङ्गु आदा अध्ययन गर्नु अनि सियमुल फोदा भनेको परीक्षा दिनु र सियमुल तरजिदा भनेको चाहिँ अब फेलै हुनु भन्दा भयो, परीक्षा फेल। सही चल सिएमए फुत्ताको हाप्क्या गादा हुन्छ। प्लिज भाइ बहिनीहरू, यो एकदम महत्त्वपूर्ण छ है, फेरि आउन सक्छ, यो फाइनल इक्जाम आएका मात्रै राखेको छु मैले। अब यसमा जानुहोस्, यो पनि रमाइलो छ, यो पनि आएकै क्वेसन हो, ल हेर्नुहोस्। अब आल्माजुन अवै भनेको छ, मिल्ने शब्दावली। खाङ भनेको नदी, फादा भनेको समुद्र है, हाङ्गु भनेको बन्दरगाह, खातुर बन्दरगाह जस्ता, मुरी इन्नुन भनेको पानी भएको, कोसे भनेको ठाउँको, फादाके भनेको भुइँमा, अनि साइन भनेको थुप्रिएको, भुइँमा थुप्रिएको, हुलगिना हो, हुलगिना भनेको चाहिँ माटो वा मोरे बालुवा, श्रेगी फोहोर, दोङ्गुल इत्यादिलाई फनेनुन भनेको छ, खोतल्ने खन्ने, छाकबिम्दा काम हो भनेर भने। यो थोसेक छाकप रङ लगाउने काम, फाल्फा छाकप विस्फोटको काम है, विस्फोटको काम, थोसेक छाकप भनेको रङ लगाउने काम, रङ काम, अनि सन्मान छाकप भनेको लेथ मेसिनको काम, लेथको काम भनौँ न, लेथ काम भनेको त लेथले चाहिँ अब ठुलो चिजलाई फलामलाई चाहिँ सानो बनाइदिन्छ। सुनसल छाकप भनेको खन्ने काम, कुन भयो त? थोसेक छाकप, फाल्फा छाकप, सन्मान छाकप र सुनसल छाकप, कुन भयो त? सुनसल छाकप भयो, खन्ने काम, खोतल्ने काम। सही उत्तर के भयो त? सुनसल भयो है। यो पनि आएको हो नि, याद गर्नु होला। यो नयाँ बुकको अलिकति पुरानो बुक मात्रै पढेकोलाई यो अलि अप्ठ्यारो जस्तो हुनसक्छ। सुनसल छाकप भयो। ल, आज मैले हजुरहरूलाई यति है त। अब यो फाइनल इक्जाममा आएका क्वेसनहरू हिजो अनि आज आएका क्वेसनहरूको सर्टकटमा राखिदिएँ, जुन महत्त्वपूर्ण छन् तिनीहरूमा राखेँ। क्रमशः छोटो भिडियोहरू छ, हजुरलाई ठ्याक्क दिमागमा बस्छ। लङ भिडियो गराउनुभन्दा छोटो भिडियोले हजुरहरूलाई सहज गराउँछ कि सिक्नुलाई, त्यही भएर मैले यो यस्ता छोटा भिडियो राखिरहेको छु। हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नु होला। कटलाइनको बारेमा धेरै मैले भिडियो पनि बिहान बनाइरहेको छु। कटलाइन अब आउला, अब मैले यहाँ अहिले भिडियो बनाइरहेको छु, बाहिर आइसके भए पनि थाहा भएन मलाई। कटलाइन आउँछ, त्यो धैर्य गर्नुहोला। अब यसरी अब कृषिमा इक्जाम दिन बाँकी रहेका भोलिसम्म होला सायद इक्जाम, त्यसपछि फेरि 27 गतेबाट फेरि इक्जाम छ। अब बाँकी रहेको यो बिचमा चाहिँ चुनाव पनि छ, चुनावमा चाहिँ अलिकति चुनावतिर भन्दा पनि पढाइतिर बढी ध्यान दिनु होला। इक्जाम दिएका चाहिँ सकिएको र चुनाव पनि अब आफ्नो इन्ट्रेस्ट हो, हेर्नु त पर्छ, तर पनि दिनु पनि पर्छ आफ्नो मताधिकार, तर पनि पढाइलाई चाहिँ पहिलो चाहिँ प्राथमिकता राख्नु होला। र मैले आज यति भने, हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नु होला। 감사합니다।